दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नको लागि लाक्पा तामांगजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अहिले निकै नै यो गाई गोरुको विषय उछालिरहेको छ। धरानमा गाई गोरु काटिएको विषयले चाहिँ एक किसिमको तरङ्ग ल्यायो। त्यहाँका मेयर, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले दिएको अभिव्यक्तिले पनि एकदमै विवादको रूप लिइरहेको अवस्था छ। त्यहाँ एकातर्फ समुदायले गाई काट्न पाउनु पर्छ भनिरहेको छ, अर्को समुदाय चाहिँ गाई काट्न हुँदैन भनिरहेको अवस्था छ। तपाईँ त केही समय अगाडि बुद्ध राष्ट्रको एजेन्डा बोकेर पार्टी खोल्नु भएको थियो, पार्टी चलाइरहनु भएको थियो। पछि तपाईँले विविध कारणले त्यो पार्टी छोड्नुभयो। त्यो बुद्ध राष्ट्रको एजेन्डा चाहिँ त्याग्नु भएको छ कि छैन त्यो हामी सोध्नेछौँ एकछिनमा, तपाईँले बताउनु होला। अब यो जुन किसिमले एक किसिमले धार्मिक सामाजिक सद्भाव चाहिँ खलबलिने किसिमको अहिलेको अवस्था आइरहेको छ, अनि तपाईँले कसरी हेर्नु भएको छ?
मैले योभन्दा अगाडि पनि 2-4 दिन अगाडि मेरो फेसबुक पेज मार्फत चाहिँ यो सन्देश मैले दिइसकेको थिएँ। एकातर्फी साथीहरू चाहिँ गाई काटी खानु पाउनुपर्छ भनेर भनिराख्नु भएको छ भने अर्का थरी साथीहरूले त्यसको प्रतिकार प्रतिवाद गरिराख्नु भएको छ। म एउटा चाहिँ सत्यको बाटो हिँड्ने मान्छे, म शान्तिको सन्देश लिएर हिँडिरहेको छु। म कुनै जात र धर्मको समर्थनमा पनि छुइनँ, विरोधमा पनि छुइनँ। म एउटा चाहिँ कट्टर कट्टर बुद्धिस्ट होइन। त्यो भएको कारणले गर्दाखेरि बुद्ध दर्शनले के भन्छ भने गाई त के कुनै पनि प्राणीको हत्या नगर्नु, मासु पनि नखानु भनेर चाहिँ भनेका छन् कि। एक त गाई भनेको त राष्ट्रिय जनावर पनि हो। अनि हामी बुद्धिस्टहरूको पनि प्रत्येक पूजा आजामा जन्म मृत्युदेखि बिहेसम्म चाहिँ हामीले गाईको चाहिँ दुध प्रयोग गर्छौँ, गाईको गोबर प्रयोग गर्छौँ।
दुध प्रयोग गर्नुहुन्छ बुद्धिस्ट धर्मावलम्बीहरूले? गाईको दुध विभिन्न
पूजा आजामा प्रयोग गर्छ, अनिवार्य हुन्छ।
चाहिँ पूजाआजामा प्रयोग गर्ने गर्छन्।
गाईको दुध र गाईको गोबर बिना त पूजा नै सुरु हुँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि त गाई भनेको त एउटा लक्ष्मीको प्रतीक भनेर पनि हामी मान्छौँ। हामी बुद्धिस्टहरूको पनि त्यो एउटा धर्मको एउटा आस्थाको प्रतीक हो। यो कारणले गर्दाखेरि पनि गाई त कुनै पनि प्राणीको हत्या नगर्नु भनेर भगवान् बुद्ध भन्नुहुन्छ। म यसैको दर्शनको आधारमा अगाडि बढिरहेको छु।
तामाङ समुदायभित्र चाहिँ यो गाई गोरु सदियौँदेखि चाहिँ हामीले खाइरहेको भन्ने कुराहरू आइरहेका छ, ती विषयहरू सत्य हो?
अब खोइ त्यो त मलाई थाहा भएन होइन, तर सबै तामाङले खान्छ भन्ने पनि छैन, सबै तामाङले खाँदैन भन्ने पनि छैन। कतिपयले खाला, कतिपयले नखाला होइन। तर विशेष गरी यो धर्मको आधारमा चाहिँ दुई थरी छन् के जनजातिहरू पनि। प्रत्येक जनजाति बुद्धिस्ट त छैन नि, कोही कोही जनजातिहरू हाम्रै बुद्धिस्ट समुदायबाट त क्रिस्चियन पनि भएका छन्, धर्म परिवर्तन गरेका छन् होइन। तर मैले सबै क्रिस्चियनलाई पनि गलत भनेको छुइनँ। क्रिस्चियन पनि दुई किसिमको हुँदो रहेछ, ल्याइते र ब्याइते होइन। जो जन्मजात क्रिस्चियनहरू छन्, खैरेहरू हेर्नुहोस्, नेपाल घुम्न आउनुहुन्छ, पशुपति जानुहुन्छ, रातो टिका लाउनुहुन्छ, रातो साडीमा सजिनुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ यता हेर्नुहोस् स्वयम्भूतिर जानुहुन्छ होइन, बौद्धतिर जानुहुन्छ, बुद्धको माला जपेर चाहिँ ओम मणिपेमे ओम भनेर चाहिँ घुमिराख्नु भएको तपाईँ हामीले देखेको छौँ। कट्टर क्रिस्चियन क्या, जो चाहिँ ब्याइते क्रिस्चियनहरू।
ओहो ओहो।
तर यो पछिल्लो समय नेपालको ल्याइते क्रिस्चियनहरू छन् नि, यिनीहरूको चाहिँ अलिक बढी नै भयो जस्तो लाग्छ। फेरि त्यहाँ पनि सबै क्रिस्चियनहरू खराब भन्नु खोजेको होइन मैले, मलाई कतिपय क्रिस्चियन साथीहरूले मलाई नै साथ दिनुभएको छ क्या।
तामाङ समुदायमा कस्तो छ क्रिस्चियनिटीको प्रभाव?
क्रिस्चियनिटी एकदम बढिराखेको छ। यो लगभग 11-12% बुद्धिस्ट समुदाय चाहिँ यो जनसङ्ख्याको आधारमा झन् वृद्धि हुँदै जानुपर्नेमा अहिले त हाम्रो चाहिँ बुद्धिस्ट समुदाय चाहिँ अझ डिक्रिज भइराखेको छ क्या। अहिले लगभग 8% मात्र छ,
त्यो पछिल्लो तथ्याङ्कले नि त्यो देखायो नि, हिन्दूहरू घटेका रहेनछन्, बुद्धिस्ट र किराँतहरू चाहिँ बढी घटेको देखियो नि।
घटेको छ क्या। अहिले त्यो कारण के भन्दाखेरि त धर्म परिवर्तनको कारणले हो। यही धर्म परिवर्तन रोक्नको निमित्त पनि मैले ऊ बेला चाहिँ 2075 सालमा बुद्ध राष्ट्रको एजेन्डा बोकेर अगाडि बढेको थिएँ। तर कसैले पनि बुझिदिएनन्। अनि अझ त्यो नबुझ्दाखेरि चाहिँ केही मैले भन्दैछु नि, ल्याइते क्रिस्चियनहरूले चाहिँ त्यो माथि अझ खुट्टा तान्ने काम होइन, त्यो खेल खेलिदिने काम गरियो क्या।
बुद्धिस्ट र किराँत समुदायमा क्रिस्चियनिटीको प्रभाव एकदमै छ।
एकदमै बढिराखेको छ पछिल्लो समयमा। अनि बरु म यो धर्म परिवर्तनको विरुद्धमा चाहिँ छु।
धर्म परिवर्तन, जबरजस्ती हुने धर्म परिवर्तनको विरुद्धमा हुनुहुन्छ तपाईँ।
सो इच्छाले धर्म परिवर्तन गर्न पाउँछ होइन, आफ्नो इच्छाको कुरा हो। तर गरिबी र अशिक्षाको फाइदा उठाउँदै होइन, जबरजस्ती डर धम्की देखाएर धर्म परिवर्तन गर्छ भने त्यो चाहिँ त्योभन्दा ठुलो अपराध चाहिँ केही पनि हुँदैन।
तपाईँले यसरी बोलिरहँदा कसले धम्की दियो तपाईँलाई?
अब त्यही मैले भन्दै अघि पनि भनिहालेँ नि, क्रिस्चियन पनि दुई किसिमका छन् होइन, केही अराजक क्रिस्चियनहरू, केही अराजक मङ्गोल भनाउँदाहरू।
त्यस्ताहरूले धम्की त दिन्छन्, तर त्यस्ता धम्कीहरू मेरो लागि केही पनि होइन। अगाडि आएर चाहिँ भिड्न सक्नु पर्यो भन्छु क्या म चाहिँ।
मङ्गोलहरूले त भनेका छन् हामी 77 वटा जिल्लामा गाई काट्छौँ भनेर भनेका छन् नि।
मैले भनिहालेँ त, मङ्गोल भनेको जनजाति भनेर तपाईँले थप्नु खोज्नुभयो होला होइन। सबै जनजाति त त्यस्ता छैनन् नि त। अनि लाक्पा तामाङ चाहिँ को हो त? अनि म पनि त जनजाति नै हो, तर त्यहाँभित्र चाहिँ लगभग 2-3% त्यस्ता डलरे होइन जनजातिहरू छन्, जसको कारणले गर्दाखेरि आज हामी सिङ्गो जनजाति समुदाय चाहिँ अपमानित हुनु परेको छ कि।
तपाईँहरूले त्यो महसुस गर्नुभयो अपमानित भएको?
हजुर, तर सबै जनजाति त त्यस्तो छैन नि, छ त?
तर त्यहाँ एउटा समुदायले भन्यो नि हामी गाई गोरु काटेर खान पाउनुपर्छ, हामीले सदियौँदेखि खाइरहेका छौँ भनेर भन्यो नि।
त्यही त, उहाँहरूले त्यस्तो माग राखिराख्नु भएको छ, तर म चाहिँ त्यो मागको पक्षमा छैन। मैले भने विविध कारणले गर्दाखेरि
के कारणले गर्दाखेरि यो माग उठिरहेको छ, तपाईँले के देख्नु भएको छ?
अब त्यही त अलिकति यो विदेशी चलखेल भन्छु म त। यो तपाईँ हामी नेपाली दाजुभाइहरूलाई चाहिँ जुधाएर केहीले राजनीतिक फाइदाहरू लुट्न खोजिरहेको छ, जातीय दङ्गा चाहिँ भड्काउन खोज्दैछ, धार्मिक सहिष्णुता चाहिँ लथालिङ्गै पारेर चाहिँ जबरजस्ती अप्रत्यक्ष रूपमा घुमाउरो तरिकाले यहाँ चाहिँ क्रिस्चियनिटी चाहिँ अलिकति लाद्न खोजिरहेको छ। यो कुरा चाहिँ मेरा समुदायका दाजुभाइहरूले पनि बुझ्नुपर्छ, आर्य समुदायका दाजुभाइहरूले पनि बुझ्नुपर्छ। जातकै आधारमा, धर्मकै आधारमा हामी नेपाली दाजुभाइ झगडा गर्नु हुँदैन। यसको फाइदा चाहिँ केही विदेशीहरूले लुटिरहेको छ है दाजुभाइ हो। मैले त यो पो भन्नु खोजेको त, कहाँ मैले कसैको विरोध गरेको छैन नि।
हर्क साम्पाङ प्रयोग भएका हुन्?
पछिल्लो समय उहाँले दिनुभएको अभिव्यक्तिको चाहिँ म पनि विरोध गर्छु, तर त्यो नकारात्मक कुरा मात्र सधैँभरि मान्छेको हेर्नु हुँदैन, केही सकारात्मक कुराहरू पनि हेरौँ होइन।
उहाँले राम्रो काम पनि गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ।
कामको आधारमा चाहिँ हर्क साम्पाङलाई मेरो सपोर्ट छ। उहाँले भ्रष्टाचार गर्नु हुँदैन, राष्ट्रलाई माया गर्नुहुन्छ, इमान्दार हुनुहुन्छ, अलिकति झट्ट रिसाउनुहुन्छ, ठिक छ त्यो कुराहरू। तर जुन पछिल्लो समय धार्मिक सहिष्णुता चाहिँ खलल पार्ने, नेपाली दाजुभाइलाई जुदाउने अभिव्यक्तिहरू चाहिँ हर्क साम्पाङले सच्याउनुपर्छ। सच्याउनुहोस्, नेपाली जनताले तपाईँलाई साथ दिएकै हो, फेरि दिनेछ, सच्याउनुपर्छ यो कुरा।
तपाईँलाई कसले धम्की दियो?
त्यही त, त्यस्ता धम्की दिनेहरू त धेरै छन् होइन, इनबक्समा आएर गाली गर्छन्, अश्लील शब्दहरू प्रयोग गर्छन्। म ती दाजुभाइहरूलाई के भन्छु भने, यदि तपाईँहरूलाई चित्त बुझेको छैन भने प्रत्यक्ष आउनुहोस्, भेटघाट गरौँ, सकारात्मक छलफल गरौँ, बहस गरौँ होइन, टेबल टक गरौँ, जहाँ चित्त बुझेको छैन। अब सबैलाई सबैको सोच विचार मनपर्छ भन्ने छैन। भगवान् बुद्धको विचार पनि यहाँ कतिपयलाई मन नपर्न सक्छ, यो त भगवान्लाई गाली गर्ने समाज हो, तर त्यो सकारात्मक हुनु पर्यो क्या टिका टिप्पणी भनेको चाहिँ। तर मुख छाड्ने, धम्की दिने त्यस्ता अराजक गतिविधिहरू तपाईँहरू नगर्नुहोस्। मैले त्यस्तो कुनै पनि धर्मको विरोध गरेको छैन, कुनै पनि जातिको विरोध गरेको छैन, मात्र मैले बुद्धको शान्तिको सन्देश फैलाउनु मात्र खोजेको। म चाहिँ शान्तिको पक्षमा के, असंलग्नताको पक्षमा छु भन्नु खोजेको। तर यही कुरा चाहिँ उनीहरूले चाहिँ जबरजस्ती उछालेर त्यस्तो गर्नुहुन्छ भने ठिक हुँदैन, त्यो चाहिँ फेरि गलत
तपाईँले के भनेर धम्की आयो?
हो। त्यही त, सबै कुरा यहाँ धम्की कस्तो हुन्छ होइन, ल राम्रो गऱ्यो, त्यस्तो धम्कीहरू त आइरहन्छ।
ज्यान लिनेसम्मको धम्की आयो
तर म भन्दैछु त्यस्तो त्यो झिना मसिना हो, अगाडि आएर चाहिँ गर्न सक्नु पऱ्यो क्या। अब पछाडिबाट त होइन कुकुरहरू त भुकिरहन्छ, कराइरहन्छ, त्यो नर्मल कुरा हो। हिम्मत छ भने अगाडि आउने, बहस गरौँ, सकारात्मक बहस गरौँ, सकारात्मक बहस गरौँ, चित्त नबुझेको कुराहरू।
त्यो भन्न चाहनुहुन्छ? यो विषय कसरी समाधान हुन सक्छ? समाधान भएको छैन नि, यो त अझै पनि गाई गोरु काटेर खाइरहेको अवस्था छ, कतिपय ठाउँमा प्रहरीले पक्राउ गरिरहेको अवस्था छ, पक्राउ गरेको विषयलाई लिएर एक समुदायले चाहिँ विरोध गरिरहेको अवस्था छ।
समस्याको समाधान एउटै मात्र हुनसक्छ। हिजो पनि मैले बोकेको विचार, आज पनि त्यो विचार ममा छ होइन। भगवान् बुद्धको पञ्चशीलको पालना गरेर प्राणी हत्या नगर्नु, झुटो नबोल्नु, व्यभिचारी नबन्नु होइन, मद्यपान सेवन नगर्नु, झुटो नबोल्नु, यी पाँचवटा कुरा चाहिँ आफै आत्म अनुशासित भएर चाहिँ लागू गर्ने हो भने योभन्दा ठुलो समस्याको समाधान केही हुँदैन। एकअर्कालाई गाली गरेर होइन, एकअर्कालाई विरोध गरेर त अझ झन् के हुन्छ, त्यहाँ बलिरहेको आगोमा पेट्रोल थप्ने काम मात्र हुन्छ। यो काम बन्द गर्नुपर्छ, स्वयं अनुशासित हुनुपर्छ, भगवान् बुद्धले देखाउनु भएको शान्तिको बाटो हिँड्नुपर्छ, सबै नेपालीलाई फाइदा हुन्छ।
यो खास गरी यो गाई गोरुको विषय चाहिँ कसरी उठ्यो? बेला बखतमा उठिरहन्थ्यो, यसपटक सामूहिक सञ्जालमै आयो नि।
हजुर, त्यही त मैले भने, केही अराजक व्यक्तिहरूले हामी दाजुभाइलाई फुटाउनको लागि एउटा राजनीतिक खेल खेल्न खोज्दैछ, जुन चाहिँ गलत हो।
अहिले जुन किसिमको धार्मिक सामाजिक सद्भाव अब कतै खलबलिने हो कि यहाँ धार्मिक द्वन्द्व हुने हो कि जातीय द्वन्द्व हुने हो कि भन्ने धेरैले चिन्ता व्यक्त गरिरहेका छन् धेरै नेपालीहरूले। त्यस्तो अवस्था आउला? मणिपुर छिमेकमा देखियो नि त्यस्ता किसिमका घटनाहरू त त्रसित छन् नि नेपाली जनता यतिखेर।
त्यस्तो हो, त्यस्ता किसिम हो, त्यस्ता किसिमका घटनाहरू घटिरहेका छन्, विगतमा पनि घटिरहेको छ, अहिले वर्तमान अवस्थामा पनि घटिरहेको छ। मणिपुरका केही जनजाति साथीहरूले त अहिले त हतियारै उठाउन थालिसक्यो। हिजो लौरै ढुङ्गा मात्र उठाइरहेको थियो भने अहिले त बन्दुक उठाउन थालिसकेछ। तर म के भन्छु भने जातीय युद्धले नि देश कहिले पनि राम्रो हुँदैन के। म जातको आधारमा कुनै मैले एउटा छेत्रीको छोरा मारौँला अरे को मारिन्छ भन्दाखेरि त नेपाली दाजुभाइ मारिन्छ नि। अनि उहाँहरूले मलाई प्रहार गरेर मलाई मार्नु होला अरे, लाक्पा तामाङ मर्ला अरे, को मर्छ भन्दाखेरि त नेपाली मारिन्छ नि। अनि हामी किन यसरी जुधिरहेको छौँ? यो जातीय द्वन्द्व गर्ने देशहरू हेर्नुहोस्, Somalia, Congo, Ethiopia, Cambodia, Haiti, जातको आधारमा झगडा गरेर आज त्यहाँ यति धेरै गरिबी छ कि त्यहाँका जनताहरू माटोको रोटी खान विवश र लाचार भएका छन्। फाइदा कसलाई भयो? युरोपियन युनियनहरूलाई भएको छ नि। अनि धर्मको आधारमा झगडा गर्ने राष्ट्रहरू अफगान हेर्नुहोस्, इराक हेर्नुहोस्, आज कुन अवस्थामा पुगेको छ हेर्नुहोस् त, रणभूमि भएको छ, त्यहाँ कहिले पनि शान्ति छैन। यो युद्ध सुरु भइसकेपछि यसको अन्त्य हुँदै हुँदैन क्या, जहिले पनि युद्ध भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि जातीय र धार्मिक युद्ध भयो भने देश सखाप हुन्छ। यो बुद्ध जन्मिएको देशमा यस्तो किसिमको युद्धहरू हुनु हुँदैन, मात्र हामीले शान्तिको सन्देश फैलाइरहने हो। यति
अब यसको ठ्याक्कै समाधान के? अघि तपाईँले केही कुरा त राख्नुभयो,
समाधान मैले अघि भनिहालेँ, पञ्चशीलका कुराहरू हामीले पालना गर्ने हो, आफै आत्मा अनुशासित हुने हो, अर्काको धर्म संस्कार संस्कृतिको पनि सम्मान गर्ने हो, आफ्नो धर्म संस्कार संस्कृतिको जगेर्ना गर्ने हो, एउटा नेपाली दाजुभाइले अर्को नेपाली दाजुभाइलाई माया गर्ने हो, इज्जत गर्ने हो, साथ दिने हो, समर्थन गर्ने हो, भाइचाराको सम्बन्ध कायम गर्ने हो। हामी 4 जात 36 वर्णको साझा फुलबारी सबै नेपाली दाजुभाइ एक हौँ है भनेर चाहिँ अगाडि बढ्ने हो।
त्यो भावना किन विकसित हुन सकेन नेपालीमा अहिले पछिल्लो समय?
होइन, पछिल्लो समय नेपालीमा विकसित त भएको छ। मैले भन्दैछु नि अघि नै केही व्यक्तिहरूले त्यहाँ खेल खेलिदिराखेका छन्। अब हाम्रा समुदायहरू
भनेपछि क्रिस्चियनहरूको दबाब र प्रभावमा यो किसिमको घटना हुँदैछ।
क्रिस्चियनभित्रको पनि केही अराजक क्रिस्चियनहरू, सबै क्रिस्चियन गलत छैनन्। मैले बाइबल पनि पढेको छु, म चर्च जान्छु, मेरो घरमा अझै पनि बाइबल छ होइन, तर बाइबल राखिरहँदा म चर्च गइरहँदाखेरि म क्रिस्चियन चाहिँ होइन, म बुद्धिस्ट हो। फेरि अर्काको धर्मको अध्ययन गर्दा के हुन्छ होइन, चर्च जाँदैमा म क्रिस्चियन बन्दिनँ नि, म उहाँहरूलाई नि सम्मान गर्छु, माया गर्छु, इज्जत गर्छु होइन। राम्रो कुराहरू लेखिएको छ, तर त्यो राम्रो कुरा चाहिँ अनुसरण गर्ने हो। तर केही गलत व्यक्तिहरूले चाहिँ खेल खेलिरहेका छन्। अब त्यस्ता किसिमका क्रिस्चियनहरूलाई चाहिँ फेरि असल क्रिस्चियनहरूले नै कारवाही गर्नुपर्छ क्या। अब हामीले त्यहाँ भन्नु थाल्यो भने धर्मको विरोध गऱ्यो भन्छ, तर हामी त धर्म विरोधी त होइनौँ होइन। त्यो भएको कारणले मैले पटक पटक भन्दै आइरहेको छु, अब असल छेत्री बाहुन हिन्दूहरूले चाहिँ खराब छेत्री बाहुन हिन्दूहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। असल जनजाति सबै समुदाय आफ्नो मान्छे कारवाही गर्ने हो नि होइन।
सबै समुदायभित्र
जातको आधारमा धर्मको आधारमा कोही मान्छे गलत हुन्छ र भनेको, मान्छे त मान्छेको आचरणको कारणले गर्दा गलत हुने हो नि। को धर्म, को बुद्धिस्ट, को इसाई, खुन काट्नुहोस् त, यहाँ काट्दाखेरि त रातो रगत आउँछ, हामी सबै नेपाली दाजुभाइ। अनि जातको आधारमा झगडा गर्ने, धर्मको आधारमा झगडा गर्ने, योभन्दा मूर्ख त अरू केही हो? विदेशीले खेलिदिराखेको छ। यो कुरा बुझ्नुपर्छ नेपाली जनताले।
मणिपुर बनाउन खोज्दैछ नेपाललाई,
मणिपुर बनाउन खोज्दैछ, सोमालिया, कङ्गो, इथियोपिया बनाउन खोज्दैछ, इराक, अफगान बनाउन खोज्दैछ। होसियार,
सबैलाई होसियार हुन आह्वान गर्नुहुन्छ तपाईँ।
2 करोड 91 लाख नेपाली जनतालाई म होसियार भन्न चाहन्छु। जुन दिन यो जातीय र धार्मिक लडाइँ सुरु हुन्छ नि, यहाँ कोही बाँच्दैन, सबै मर्छ। अनि त्यस पछाडि हाम्रो देशमा अन्य राष्ट्रले झन्डा गाड्नेछ।
हुन्छ, अन्तिममा छौँ हामी यो छोटो कुराकानीको आज। केही भन्न चाहनुहुन्छ?
कुनै पनि जाति अथवा धर्मको पक्ष विरोधमा भन्दाखेरि पनि म शान्तिको पक्षमा छु। म भगवान् बुद्धले देखाउनु भएको शान्तिको सन्देश लिएर चाहिँ त्यो बाटो अँगालेर अगाडि बढिरहेको छु। सबै नेपाली दाजुभाइहरू एक हुन्, 4 जात 36 वर्ण साझा फुलबारीका दाजुभाइहरू यसरी झगडा नगरौँ, ताकि विदेशीले हाम्रो नेपाल आमाको छातीमा चाहिँ परेड खेल्ने मौका नपाओस्। सबैजना सचेत हुनुहोला, सबै दाजुभाइहरू मिलेर, सबैजना मिलेर बसौँ।
सबै जात जाति मिलेर बसौँ, नेपालमा सामाजिक सद्भाव कायम गरौँ, धार्मिक सद्भाव कायम गरौँ।
चन्द्र सूर्य अङ्कित नेपाली झन्डा बोकेर अगाडि बढौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।